उनीहरूले के गर्न लागे भने हाम्रो धर्मका सबै कुराहरू उनीहरूले अनुसन्धान गरे, बुझे र उनीहरू हाम्रो धर्ममा लालायित भए, हामीले उनीहरूको धर्ममा लालायित भयौँ। के कुरा यति फरक भयो। हामीले उनीहरूको धर्ममा लालायित भयौँ। बिहान उठेपछि यसो मोबाइल खोल्यो, हेऱ्यो होइन, उनीहरूले बनाइदिएको टिकटक चलायो, पैसा उतै पठायो। उनीहरूले बनाएको फेसबुक चलायो, पैसा चाहिँ त्यही रिसिपी गर्यो, कल गर्यो। फलानाले लेखेको एउटा कुरामा आफूले अर्को कुरा लेख्यो, त्यही कल झगडा गर्यो। उनीहरू त्यो पैसा कहाँ जान्छ? उनीहरूलाई नोक्सान जति हामीलाई। हेर्नुहोस्, हामी त्यस्तो बानी पर्यौँ। उनीहरूले हाम्रो वेद, हाम्रो उपनिषद, हाम्रा पुराण, हाम्रो वैदिक सनातन धर्मका सारा कुराहरू लिएर गए, उनीहरू विद्वान बने। अब आफ्नो धर्म, यो संसारलाई पाल्न सक्ने धर्म हामीमै छ, तर हामीले कुरा बुझेनौँ। त्यो पञ्चाङ्ग देवता कति विज्ञान सम्मत छ, पञ्चतत्वसँग ल्याएर म जोडिदिँदैछु। अब त्यसमध्येको सबभन्दा पहिलो हामीलाई नभई नहुने पृथ्वी रहेछ। अब त्यो पृथ्वीलाई प्रसन्न बनाउनका लागि, बस्ने ठाउँलाई प्रसन्न बनाउनका लागि, निवासबाट राम्रो होस् भन्नका लागि, त्यो चाहिँ घर घडेरी फलिफाप होस् भन्नका लागि पहिलो नम्बरमा गणेशजीको पूजा गर्न पर्दो रहेछ। पञ्चाङ्ग देवता मध्ये पहिलो देवताको नाम हो गणेश। अब घरमा बस्न पनि पाइयो, परिवार पनि, किन घर राम्रो भयो भने परिवार मिल्छ, घडेरी फाप भयो भने त परिवार मिल्छ नि। छोरा जन्मिन्छ, छोरी जन्मिन्छ, घरमा श्रीमान श्रीमतीको मिलमिलाप हुन्छ, माता पिता परिवार आदि इत्यादि धन सम्पत्ति सबै मिल्यो। त्यो कसको पूजा गर्दा? गणेशजीको पूजा गर्दा। अब त्यति भएपछि घर बस्न त पाइयो, बसेपछि के चाहियो? ल भन्नुहोस्, बसेपछि के चाहियो? दोस्रो नम्बरमा सास चाहियो, श्वास, हावा, हैन? यसो चाहिँ भारी बोकेर हिँडेको बेला कल्पना गर्नुहोस् त, उकालो बाटोमा आएको बेलामा यसो टेकिन पाए हुन्थ्यो भन्यो, टेकिने ठाउँ चौपारी पाइयो, त्यसपछि उफ भन्ने हो कि होइन? सास फेर्ने ठाउँ चाहियो। त्यो श्वास फेर्ने ठाउँ भनेको वायु। यो संसारभरको वायुलाई पूजा गर्नका निमित्तमा सासको अर्थात् श्वास प्रश्वास प्रक्रियाबाट कहिले हामीलाई कठिनाई नहोस्, अक्सिजन जन्य पदार्थबाट कहिले हामीलाई कठिनाई नहोस् भन्नका लागि श्वासको चाहिँ पूजा गर्नका लागि कसको पूजा गरिन्छ भन्दा पञ्चाङ्ग देवतामा दोस्रो स्थान कसको हो भन्दा आमाको। आमा भनेको को? गौरी। गौरी भनेको को भन्दा देवी। कुरा बुझ्नुहोस् है, माताहरूको कत्रो महत्त्व रहेछ। आमाहरू खुसी हुने बेला आयो, अब कुरा बुझ्नुहोस्, हजुरहरूको कतिको महत्त्व रहेछ भने यो पहिलो नम्बरमा टेकिने ठाउँ चाहियो, टेकिने ठाउँ पछि सास फेर्न पर्यो। त्यो सास भनेको को हो त भन्दा आमा, जसलाई देवी भनेर भनिन्छ। पञ्चाङ्ग देवताको दोस्रो स्थानमा पहिलो गणेश, दोस्रो देवी। सास भनेको आमा हो। कसैले यदि आमालाई गाली गर्नु भएको छ, कसैले यदि आमालाई रुवाउनु भएको छ, कसैले यदि माताप्रति कुभाव प्रदर्शन गर्नुभएको छ भने मानिलिनुहोस् कि आमाको महत्त्व कति छ। एक मिनेट सास बन्द गरेर हेरे पुग्छ। आमाको महत्त्व कति छ भन्नका लागि एक मिनेट सास बन्द गरेपछि हजुर कति छटपटाउनु होला, यो प्राण जब चाहिँ त्याग्नका लागि हजुर जति चाहिँ तल्लीन हुनुहुन्छ, आमाको महत्त्व त्यति छ। आमा भनेको कुरा, आमा भनेको शब्द आफैमा पूर्ण शब्द हो, जसलाई कुनै शब्दकोशले पनि आमाको व्याख्या गर्न सक्दैन। त्यस्तो स्थानमा हुनुहुन्छ मातृशक्तिहरू। त्यसैले आमाको सेवा गरौँ, माताको सेवा गरौँ, पूजा गरौँ, वन्दना गरौँ है। यदि मातालाई रुवाइयो भने अहिलेको चलन कस्तो आयो? घर की माता को रुलाए और मंदिर की माता को चुनरी ओढ़ाए तो क्या फायदा। कबीरजी भन्नुहुन्छ, घरकी आमा रुवाकी रहेछन् बिचरा, हैन? घरकी आमा रुवाकी रहेछन् बिचरा, खाना बस्न उठ्न उनको सरसेवा छैन, छोरा बुहारी मन्दिरमा चुनरी ओढाउन गएका छन्। घरकी आमालाई रुवाएर मन्दिरमा बसेकी आमालाई चुनरी ओढाएर फाइदा छैन। पहिला घरकी आमालाई प्रसन्न बनाउनुहोस् र मन्दिरकी आमामा दर्शन गर्न जानुहोस्। यदि घरकी आमा रोइरहन् भने घरकी आमाले दिएको चाहिँ श्राप मन्दिरकी आमाले पनि विमोचन गर्न सक्नुहुन्न। त्यसैले पहिला आमाको सेवा गर्नु, सेवा गर्नु, आमा बाबाको भजन गर्नु, श्री रामको
सेवा गर्नु बाबा